आज हामी जान्नेछौँ आकाशगङ्गाको रहस्यमय पार्ट 2। नमस्कार साथीहरू, पार्ट 1 मा हामीले आकाशगङ्गा के हो, यसको आकार कस्तो छ र हाम्रो सौर्यमण्डल कहाँ अवस्थित छ भन्ने बारेमा जानकारी लियौँ। आज हामी पार्ट 2 मा आकाशगङ्गा कसरी बन्यो, यसको उमेर कति छ र भविष्यमा के हुन सक्छ भन्ने रोचक तथ्य जानौँ। वैज्ञानिकहरूको अनुसार आकाशगङ्गा करिब १३.६ अर्ब वर्ष अघि बन्न सुरु भएको थियो। ब्रह्माण्डको सुरुवातमा अर्थात् बिग ब्याङपछि ग्यास, धुलो र पदार्थहरू गुरुत्वाकर्षणको प्रभावले बिस्तारै एक ठाउँबाट अर्को ठाउँमा जम्मा हुँदै गएको र त्यसपछि विशाल ग्यालेक्सीहरू निर्माण हुन थाले। तीमध्ये एक हाम्रो आकाशगङ्गा पनि हो। सुरुवाती समयमा आकाशगङ्गा अहिलेको जस्तो थिएन। करोडौँ वर्षसम्म ससाना ग्यालेक्सीहरू एक आपसमा ठोकिँदा र मिल्दै जाँदा यो अझ ठुलो बन्दै गएको थियो। अहिले पनि आकाशगङ्गा स्थिर छैन, यो निरन्तर घुमिरहेको छ। हाम्रो सौर्यमण्डलले आकाशगङ्गाको केन्द्रको एक फन्को पूरा गर्न करिब 23 करोड वर्ष लगाउँछ। अर्को रोचक तथ्य के छ भने भविष्यमा हाम्रो आकाशगङ्गा र एन्ड्रोमेडा ग्यालेक्सी एक आपसमा ठोकिन सक्छन् भन्ने वैज्ञानिकहरूले अनुमान लगाएका छन्। वैज्ञानिकहरूका अनुसार यो घटना करिब 4 देखि 5 अर्ब वर्षपछि हुन सक्छ। तर चिन्ता लिनु पर्दैन, त्यो बेला पृथ्वीमा अहिलेको जस्तो जीवन रहने सम्भावना धेरै कम हुनेछ र ग्यालेक्सीहरू ठोकिँदा पनि ताराहरू एकअर्कासँग सिधै ठोकिने सम्भावना अत्यन्तै कम रहेको अनुमान लगाइएको छ। वैज्ञानिकहरूले अझै पनि आकाशगङ्गा धेरै रहस्यहरू पत्ता लगाउने काम गरिरहेका छन्। अझै पनि ब्रह्माण्डमा जीवन छ कि छैन भन्ने प्रश्नको उत्तर खोज्ने प्रयास जारी छ। अन्तमा हामी बसिरहेको विशाल आकाशगङ्गा ब्रह्माण्डको एउटा सानो भाग मात्र हो। ब्रह्माण्डमा अझै अरबौं ग्यालेक्सीहरू छन् जसका धेरै रहस्य र अझै पत्ता लगाउन बाँकी छन्। पार्ट 3 मा हामी ब्रह्माण्डमा रहेका अन्य ग्यालेक्सी र पृथ्वी बाहिरको जीवनको सम्भावनाबारे जान्नेछौँ। धन्यवाद।